ल्यापटप अथवा कम्प्युटर ह्याङ हुने, स्लो हुने अथवा आफै रिस्टार्ट हुने प्रब्लम छ भने यो तीनवटा टिप्स फलो गर्नुहोस्, तपाईको कम्प्युटर नयाँ जस्तै हुन्छ। फर्स्टमा तपाईको कुनै फाइल अथवा फोल्डर कम्प्युटरमा ओपन छ भने यसलाई क्लोज गर्नुहोस्। त्यसपछि किबोर्डको विन्डो प्लस are button दबाउनुहोस्। यसमा क्लिन एमजीआर टाइप गरेर इन्टर गर्नुहोस्। ओके बटनमा क्लिक गरिदिनुहोस्। यसमा टिक रिमुभ भइराखेको छ अप्सनहरूमा भने यसमा यो सबैमा यसरी स्क्रोल गरेर टिक मार्क लाउनुहोस् र यसमा मोर अप्सन आइराखेको छैन भने यो क्लिन अप सिस्टममा क्लिक गर्नुहोस् र फेरि ओके गरिदिनुहोस्। र यसमा अहिले मोर अप्सन देखिन्छ, यसमा क्लिक गर्नुहोस्। सेकेन्डमा यहाँ देख्नुहुन्छ सिस्टम रेस्टोर एन्ड स्याडो कपिज भन्ने, यसमा भएको यो क्लिन अपलाई क्लिक गर्नुहोस् र डिलिट गर्नुहोस्। यसपछि डिस्क क्लिन अपमा क्लिक गर्नुहोस्। यसमा टिक मार्कहरू रिमुभ भइराखेको छ भने फेरि प्रपरली टिक मार्क लाउनुहोस् र ओके बटनमा क्लिक गर्नुहोस् र डिलिट फाइलमा क्लिक गरिदिनुहोस्। तपाईको कम्प्युटरमा धेरै फाइलहरू छ भने यो डिस्क क्लिन अप हुनलाई अलिकति टाइम लाग्ने हुन्छ। यस, कम्प्लिट भएको छ। फेरि किबोर्डको विन्डो प्लस are की दबाउनुहोस्। फेरि यसमा %temp% type गर्नुहोस् र इन्टर गर्नुहोस्। यसमा आइसके पछाडि कन्ट्रोल ए अल सिलेक्ट गरिदिनुहोस्। किबोर्डको सिफ्ट प्लस डिलिट की दबाउनुहोस् र इन्टर गरिदिनुहोस्। ओपन भएको फाइलहरू यहाँ देखाउँदैछ, दुईवटा छ भनेर राखेको छ। यसलाई स्किप गरिदिनु भए पनि हुन्छ। त्यसको do this for all current आइटममा टिक लगाइदिनुहोस् र स्किप गरिदिनुहोस्। यसलाई क्लोज गरिदिनुहोस्। फेरि किबोर्डको विन्डो प्लस are type गरेर PREFETCH prefetch type गरेर इन्टर गरिदिनुहोस्। यसमा फेरि किबोर्डको कन्ट्रोल ए बटन दबाउनुहोस् र अल सेलेक्ट हुन्छ अनि सिफ्टसँग डिलिट की गरिदिनुहोस्। यसले डाइरेक्टली डिलिट हुने हुन्छ। फेरि इन्टर की प्रेस गरिदिनुहोस्। यसलाई फेरि क्लोज गरिदिनुहोस्। लास्ट टिप्स तपाईलाई विन्डो प्लस are गर्नुहोस्। यसमा RECENT recent type गरेर इन्टर गरिदिनुहोस्। यसमा रिसेन्टली फाइलहरू यहाँ देखिने हुन्छ। यसलाई पनि फेरि कन्ट्रोल ए अल सेलेक्ट गर्नुहोस् र सिफ्ट डिलिट की प्रेस गर्नुहोस्। यसलाई पनि फेरि क्लोज गरिदिनुहोस्। यति गरे पछाडि अल्टसँग F4 की प्रेस गर्नुहोस्। यसमा रिस्टार्ट चुज गर्नुहोस् र ओके गरिदिनुहोस्। आशा छ तपाईको कम्प्युटर पक्कै पनि सुपर फास्ट चल्छ। यति गरे पछाडि चलेन भने तल कमेन्ट गर्नुहोस्। Thank you.